मेरो यो ठम प्रकाश रोका युट्युब च्यानल हेरेर भन्ने सम्पूर्ण मेरा साथीभाइ इष्टमित्रहरू, यो आज मेरो यो चुल्ठे अमिलोको भाग 4 हो है। यो हाम्रो यो गाउँघरमा एकदमै अब छ्यापछ्यापी चाहिँ अब खेती गर्नुभएको छ, यो कृषि खेती। जस अन्तर्गत आज मेरो बजे अनि बाजेको यो बारीमा आएको छु गाइसहरू है। यो आज मेरो यो युट्युब च्यानलको यो चुल्ठे अमिलोको चाहिँ भाग 4 हो। तपाईँहरूले यो म अहिले पनि यो सर्ट भिडियोमा पनि हाल्छु है। यसलाई चाहिँ अब के अरे अनि कलाएर त्यसपछि अब चिनीमा अनि आधा घन्टा जति हामीले चाहिँ मिक्स गर्छौँ। अनि त्यसपछि खाना कति राम्रो हुन्छ अनि स्वास्थ्यको लागि फाइदा, अनि यसले चाहिँ रगतको मात्रा बढाउँछ भन्ने चाहिँ यो पुरानो चाहिँ बुढाबुढीहरूले भन्नुहुन्छ। यसले चाहिँ हामीले चाहिँ अब खाएका पनि छौँ, राम्रो पनि हुन्छ स्वास्थ्यको लागि। अब म काट्दैछु गाइसहरू है, राम्रोसँग यसो मेरो सब्सक्राइब अनि त्यसपछि लाइक अनि सेयर कमेन्ट गर्न नभुल्नु ल। अब म सुरु गर्न चाहन्छु गाइसहरूलाई। अब यहाँ कति छ गाइसहरू, जम्मा 5वटा रहेछ गाइसहरू। यो सानो बुट्टा रहेछ, म काट्दैछु गाइसहरू। ल, यो वान पिस, एकवटा डाङ्ला, अनि यो दुईवटा डाङ्ला भयो गाइसहरू। अब यसलाई म अहिले देखाउँछु राम्रो सर्लक्क मिलाएर। 3, 4, यो एउटा बुट्टाबाट चारवटा निकालेँ मैले, तर पाँचवटा छ गाइसहरू है। तर यो एउटा सानो यो बुट्टा यो हो के अरे बिउ जस्तो भनौँ होइन, यति राम्रो हेर्नुहोस् गाइसहरू है। अब यो जङ्गलमा जाने भने तपाईँ दिनभरि लगाएर पाउन त पाउँछ, तर पनि यति मोटो खालको अनि राम्रो खालको ठुल्ठुलो खालको गाह्रै पर्छ गाइसहरू। यो चुल्ठे अमिलो हो है गाइसहरू। यो मेरो चाहिँ भाग 4 हो है, चुल्ठे अमिलोको चाहिँ यो भिडियो भाग 4 हो। सबैले मेरो यो युट्युबमा चाहिँ हेरेर सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। नमस्ते, बाई बाई।